के तपाईं परमेश्वरबाट ठुल्ठुला कुराहरू मात्रै खोज्दै हुनुहुन्छ? धन, सफलता, स्वास्थ्य वा सुखमय जीवन। तर के यही नै हाम्रो विश्वासको मुख्य उद्देश्य हो? यर्मिया 45:5 भने चाहिँ, के तँचाहिँ आफ्नै निम्ति ठूला कुराहरू मात्रै खोज्छस्? परमेश्वरले हामीलाई केवल भौतिक आशिष दिनु खोज्नु भएको होइन, तर अनन्त जीवनको निम्ति तयार पार्न चाहनुहुन्छ। आजको भिडियोमा हामी बाइबलका केही प्रेरणादायी कथाहरू, व्यावहारिक उपायहरू र परमेश्वरको साँचो खोज कसरी गर्ने भनेर गहिरो रूपमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। प्रवेश गर्नभन्दा पहिले तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। जय मसीह। पहिलो छ, के हामी परमेश्वरबाट ठूला कुराहरू खोज्दैछौँ? धेरैजसो मानिसहरू परमेश्वर कहाँ आउँदा उनीहरू परमेश्वरबाट आशीर्वाद, सफलता, धन, स्वास्थ्य र सुखमय जीवनको आशा र अपेक्षा गरेर आएका हुन्छन्। कतिचोटि मानिसहरूले प्रार्थनामा प्रभुसँग मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भनेर मात्रै मागिरहेका हुन्छन्। तर बाइबलले स्पष्ट रूपमा भन्छ कि परमेश्वरलाई खोज्नु भनेको केवल आशिष आशीर्वाद माग्नु मात्र होइन, बरु उहाँसँग नजिक हुनु हो। परमेश्वर अचानक हुने ठुला कुराहरू हामीलाई दिन चाहनुहुन्न। अचानक उपलब्धिहरू, अचानक सफलताहरू परमेश्वरले यसरी हामीलाई दिनुहुन्न। बरु हाम्रो जीवनलाई रूपान्तरण गर्न उहाँले चरण चरणमा काम गर्नुहुन्छ। जब हामी उहाँसँग नजिक जान्छौँ अर्थात् उहाँको नजिक हुन थाल्छौँ, तब हामीलाई भौतिक आशिषहरू भन्दा पनि उहाँको साथको आत्मीयताको महत्त्व थाहा हुँदै जान्छ। त्यसै कारण मत्ती 6:8 भन्दछ, तिमीहरूले उहाँलाई माग्नु अघि नै तिमीहरूलाई के कुराको खाँचो छ भनी तिमीहरूका पिताले जान्नुहुन्छ। तर धेरैजसो मानिसहरू परमेश्वरलाई केवल आशिषहरू, सफलताहरू, धन, स्वास्थ्य र सुखमय जीवनको लागि मात्रै खोजिरहेका छन्। तर के परमेश्वरलाई खोज्नुको मुख्य उद्देश्य यही हो त? हामी बाइबलमा एउटा व्यक्तिको बारेमा जान्दछौँ या सुनेका छौँ, राजा सुलेमानको बारेमा। दोस्रो इतिहास 1मा तपाईँले पाउनुहुन्छ। परमेश्वरले सुलेमानलाई पहिले जे इच्छा लाग्छ मसँग माग भन्नुहुँदाखेरि उनले धन, सम्पत्ति, शक्ति वा दीर्घायु केही पनि मागेनन्। बरु उसले तपाईँको मानिसहरूलाई अर्थात् तपाईँको प्रजालाई न्याय गर्न सक्ने मलाई बुद्धि दिनुहोस् भने। नतिजा के भयो त? परमेश्वरले उनलाई बुद्धि सँगसँगै धन, सम्मान र समृद्धि पनि दिनुभयो। त्यसै कारण प्रार्थनामा केवल व्यक्तिगत इच्छा, हाम्रो व्यक्तिगत स्वार्थहरू मात्रै नभइकन परमेश्वरको इच्छालाई हामीले प्राथमिकता दिनुपर्छ। भौतिक कुराहरूभन्दा आत्मिक वृद्धिमा, सेवकाईको क्षेत्रमा परमेश्वरको योजनालाई बुझ्नको निम्ति हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आशीर्वाद खोज्नुभन्दा हामी अरूको निम्ति आशिष बन्ने प्रयास गर्नुपर्छ। दोस्रो छ मगन्ते क्रिस्चियन वा समर्पित विश्वास। कतिपय मानिसहरू केवल जीवनमा समृद्धि र आशिषका लागि परमेश्वर कहाँ जान्छन्। उनीहरू मगन्ते क्रिस्चियनहरू हुन्, जसले परमेश्वरलाई प्रेमभन्दा बढी व्यक्तिगत फाइदाको लागि रोजिरहेका हुन्छन्। के तपाईँ परमेश्वरलाई केवल आशीर्वादको लागि, समृद्धिको लागि खोजिरहनु भएको छ वा उहाँलाई आफ्नो जीवनको सर्वोच्च प्रेमको रूपमा स्वीकार गर्नुहुन्छ? कतिपय मानिसहरू केवल आवश्यकताको बेलामा परमेश्वर कहाँ जान्छन् र परमेश्वरलाई माग्छन्। जब समस्या आउँछ तब प्रार्थना गर्छन्, जब समस्या हट्छ परमेश्वरलाई बिर्सन्छ। के तपाईँ पनि त्यस्तै हुनुहुन्छ? बाइबलमा हामी यस्तै खालके मानिसहरूलाई देख्दछौँ। इजरायलीहरूले यस्तै व्यवहार गरेका थिए। प्रस्थान 16मा तपाईँ पाउनु सक्नुहुन्छ, 17मा पाउनु सक्नुहुन्छ। इजरायलीहरूले मिश्रबाट उद्धार पाएपछि पनि बारम्बार परमेश्वरलाई गुनासो मात्रै गरे, परमेश्वरबाट खालि आशीर्वादहरू मात्रै खोजेको हामी देख्दछौँ। उनीहरू परमेश्वरलाई विश्वास गर्नुभन्दा आशिष खोज्न मात्रै बढी पछि लागे। यसै कारण तपाईँहरू पनि त्यस्ता परमेश्वरलाई गुनासो गर्ने, आशिष मात्र खोज्ने विश्वासीहरू नभएर परमेश्वरलाई प्रार्थना गर्ने, हरेक समय उहाँलाई खोज्ने विश्वासीहरू बन्नुहोस्। पहिलो थिस्सलुनीके 5:17 भने जस्तै उहाँलाई धन्यवाद दिने बानी बसाल्नुहोस्। हामीले पाएका सासाना कुराहरूमा, सानसानो उपलब्धिहरूमा परमेश्वरलाई हामीले धन्यवाद दिने बानी बसाल्नुपर्छ। फिलिप्पी 4:6 र 7 भने जस्तै विश्वासको परीक्षा, कठिनाइहरू जब हाम्रो जीवनमा आउँछ, परमेश्वरलाई छोड्ने होइन, तर उहाँको नजिक हुने कोसिस गर्नुहोस्। यदि हाम्रो विश्वास केवल मागमा आधारित छ भने हामी परमेश्वरको इच्छालाई बिर्सिरहेका छौँ, किनभने हामी अझै पनि आत्मसमर्पण गर्न तयार भइरहेका छैनौँ। हामी परमेश्वरमा आफैलाई आत्मसमर्पण गर्नुपर्छ। तेस्रो छ, परमेश्वरले किन हाम्रो सबै माग पुरा गर्नुहुन्न? येशूले भन्नुभएको छ, माग त तिमीहरूलाई दिनेछ, मत्ती 7:7। तर जब हाम्रो मनसाय गलत हुन्छ, हामी गलत इच्छा र तरिकाले मागिरहेको हुन्छौँ, परमेश्वरले हामीलाई त्यो कहिले पनि दिनुहुन्न। हाम्रो प्राथमिकताहरू परिवर्तन हुनपर्छ। हामीले परमेश्वरका हातमा भएका आशीर्वादहरू मात्रै खोज्ने होइन, तर परमेश्वरको उपस्थितिलाई खोज्ने मानिसहरू हुनुपर्छ। येशूले भने चाहिँ माग त म तिमीहरूलाई दिनेछु, तर कहिलेकाहीँ हामीले जे चाहन्छौँ त्यो परमेश्वरले दिनुहुन्न। किन? बाइबलमा हामी स्पष्ट रूपमा पाउँछौँ, प्रेरित पावलले पनि परमेश्वरसँग मागेको छ, उसको चोट अर्थात् उसको जुन चाहिँ गहिरो रोग थियो उसलाई हटाइदिनुहोस् भनेर प्रार्थना गरेका थिए, दोस्रो कोरिन्थी 12:7 र 8। तर परमेश्वरले उसलाई त्यो हटाउनु भएन, किनकि परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तिमीलाई पर्याप्त छ। त्यसै कारण परमेश्वरले हाम्रा केही मागहरू पुरा नगर्नुमा एउटा गहिरो उद्देश्य हुन्छ। कहिलेकाहीँ हामीले चाहेको कुरा भन्दा पनि परमेश्वरले हामीलाई आवश्यक पर्ने कुरा दिनुहुन्छ। त्यसै कारण आफ्नो प्रार्थनालाई जाँच्नुहोस्। तपाईँको माग परमेश्वरसँग तपाईँको माग, इच्छा, तपाईँको जे पनि छ मेल खाइरहेको छ परमेश्वरको इच्छासँग। परमेश्वरको समयको प्रतीक्षा गर्नुहोस्। कहिलेकाहीँ परमेश्वरले हामीलाई पर्खनु भन्नुहुन्छ, उहाँ केही ढिला गर्नुहुन्छ। त्यसै कारण त्यो उहाँले हामीलाई इन्कार गर्नुभएको होइन, त्यो हाम्रो भलाइको लागि परमेश्वरले ढिला गर्नुहुन्छ। त्यसकारण परमेश्वरमा भरोसा राख्नुहोस्। हामीले के चाहन्छौँ भन्ने भन्दा पनि परमेश्वरलाई के राम्रो लाग्छ भन्ने कुरामा विश्वास गर्नु। अनि हामीले परमेश्वरसँग पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अगुवाई खोजौँ। के तपाईँ यो प्रार्थना गर्नुहुन्छ? यदि हामीले त्यो कुरोहरू मागिरहेका छौँ र पाइरहेका छैनौँ भने समस्या परमेश्वरमा होइन, पक्कै पनि हामीमा छ। त्यसै कारण परमेश्वरले आफ्नो आशिष रोक्नु भएको होइन। हामीले नै पूर्ण रूपमा समर्पित नभइकन, परमेश्वरसँग तयार नभइकन त्यो कुरो मागिरहेको हुन सक्छ। परमेश्वरले पर्खनुहुन्छ, परमेश्वरले उहाँको समयमा त्यो कुरोहरू हामीलाई दिनुहुन्छ। यसरी नै चौथो छ, अनन्त जीवनका लागि तयार हुनुहोस्। यस संसारमा भौतिक कुराहरूभन्दा परमेश्वरको सम्बन्धलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ। परमेश्वर केवल हामीलाई अहिले खुसी पार्न चाहनुहुन्न, अहिले वर्तमान जीवनमा मात्रै परमेश्वर हामीलाई खुसी राख्न चाहनुहुन्न, उहाँले हामीलाई अनन्त जीवनको लागि तयार गर्न चाहनुहुन्छ। त्यसै कारण जसरी मार्था र मरियम पनि प्रभु यीशु ख्रीष्ट कहाँ आउँदथे, प्रभु यीशु ख्रीष्ट तिनीहरू कहाँ जानुहुन्थ्यो। मार्था चाहिँ धेरै व्यस्ततामा रहन्थिन् भने मरियमले चाहिँ प्रभु यीशु ख्रीष्टबाट सुसमाचारहरू सुन्थे, उहाँको अर्तीहरूलाई सुन्थे। त्यसै कारण प्रभुले भन्नुभयो मरियमले उत्तम भाग रोजेकी छिन्। त्यसै कारण हाम्रो जीवनमा पनि हामीले परमेश्वरकै उपस्थितिलाई प्राथमिकता दिनुपर्छ। मार्थाले चाहिँ अन्य अन्य कुरोमा हाम्रो ध्यान होइन, तर परमेश्वरमा हाम्रो ध्यान केन्द्रित गरेको हुनुपर्छ मरियमले चाहिँ। यसकारण प्रतिदिन बाइबल अध्ययन गर्नुहोस्, ध्यानपूर्वक प्रार्थना गर्नुहोस्, केवल माग्ने होइन, परमेश्वरबाट सुन्ने प्रयास गर्नुहोस्। परमेश्वरको सम्बन्धलाई प्राथमिकता दिनुहोस्, भौतिक कुराहरूलाई मात्रै होइन। त्यसै कारण निष्कर्षमा के तपाईँ ठुला कुराहरू मात्रै खोज्दै हुनुहुन्छ वा परमेश्वरलाई पनि खोजिरहनु भएको छ? के तपाईँ उहाँलाई सम्पूर्ण रूपमा आफैलाई समर्पण गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो इच्छाभन्दा परमेश्वरको इच्छालाई प्राथमिकता दिन सक्नुहुन्छ? यसरी प्रार्थना गरौँ। हे परमेश्वर, म केवल आशिष होइन, तपाईँलाई नै खोज्न चाहन्छु। मेरो जीवन तपाईँलाई पूर्ण रूपमा समर्पित गर्न मलाई सहायता गर्नुहोस्। म तपाईँको इच्छाअनुसार बाँच्न र जिउन चाहन्छु। जब हामी यसरी प्रार्थना गर्छौँ भने परमेश्वरले अवश्य पनि हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउने भिडियोमा अवश्य नै भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।